Hi guys, namaste, welcome back with a new video. This is Technical Bipin T. Guys, म तपाईलाई चाहिँ हिजो ट्याक्स इन्फर्मेसनको बारेमा हिजो मैले तपाईलाई अलरेडी चाहिँ इन्फर्मेसन दिइसकेको छु, ताकि तपाईको गुगल एडसेन्समा तपाईले ट्याक्स इन्फर्मेसन चाहिँ सबमिट गर्न एकदमै जरुरी छ। तपाईले चाहिँ ट्याक्स इन्फर्मेसन चाहिँ सबमिट गर्नु भएन भने 31 मे भन्दा अगाडि चाहिँ तपाईले त्यो ट्याक्स इन्फर्मेसन चाहिँ तपाईले सबमिट गर्नु भएन भने तपाईको वर्ल्ड वाइडबाट अर्निङ गरेको अमाउन्टको 24% चाहिँ ट्याक्स लाग्नेछ। त्यो भएको कारणले गर्दाखेरि गाइज तपाईले चाहिँ एकदमै 31 मे भन्दा चाहिँ पहिला तपाईले चाहिँ ट्याक्स इन्फर्मेसन चाहिँ फर्म चाहिँ फिलअप चाहिँ गर्नुहोला। यसरी चाहिँ तपाईले चाहिँ ट्याक्स इन्फर्मेसन फिलअप गर्नुभयो भने तपाईको युएसबाट आएको ट्राफिकको जम्मा चाहिँ 30% चाहिँ तपाईको टोटल अर्निङबाट तपाईले चाहिँ काटिनेछ। त्यो भएको कारणले गर्दाखेरि स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोको बारेमा चाहिँ सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने यस भिडियोमा रहेको रेड कलरको सब्सक्राइब बटनलाई थिचेर सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा सेलेक्ट गर्नुहोला, ताकि यस्तै सानो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँले पाउन सक्नुहुन्छ। Let's get started on screen. सबैभन्दा पहिला तपाईँले चाहिँ गुगल एडसेन्सलाई चाहिँ आफ्नो लगइन गर्नुहोला। गुगल एडसेन्सलाई चाहिँ लगइन गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउनेछ र तपाईँले चाहिँ यसमा देख्न सक्नुहुनेछ 10 check if you additional tax information is required from you. All YouTube creator and partner and required to submit tax information to ensure any application taxes on your payment are accurate. सक्नुहुन्छ ट्याक्स म्यानेज ट्याक्स इन्फोमा यसमा क्लिक गर्नुहोला। यसको इन्टरफेस देख्न सक्नुहुन्छ। To get pay out from Google, make sure to provide to your tax information will take a few minute. यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। Then तपाईँले यसमा क्लिक गर्न सक्नुहुनेछ। यसमा तल देख्न सक्नुहुन्छ एड ट्याक्स इन्फो, यसमा चाहिँ क्लिक गरिदिनु होला। आफ्नो गुगल आइडीलाई चाहिँ लगइन गरिदिनु होला। आउनुहुनेछ तपाईँको individual or non individual state tax information र यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ what type of account is यो नामको है, मैले यो नामको चाहिँ मैले एडसेन्स चाहिँ बनाएको थिएँ। तपाईँको इन्डिभिजुअल अर नन इन्डिभिजुअल कुन छ तपाईँको चाहिँ त्यो चाहिँ क्लिक गरिदिनु होला। मेरो चाहिँ इन्डिभिजुअलमा चाहिँ क्लिक गरिदिनु होला। त्यहाँदेखि तपाईँले चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ र तलपट्टि देख्न सक्नुहुन्छ are you citizen or resident of United State, तपाईँ चाहिँ युनाइटेड स्टेटको सिटिजन पनि होइन, नो गर्दै होइन, then next गरिदिनु होला। यस आउनेछ गाइज। यसमा चाहिँ तपाईँले चाहिँ नेम अफ इन्डिभिजुअल, नाम चाहिँ तपाईँले कुन राख्नुभएको छ गुगल एडसेन्सको, मैले यो नाम राखेको थिएँ। Business as name of designated entity, यसमा चाहिँ कुनै अप्सनल छ, यसलाई चाहिँ केही पनि नगर्नु होला। Then यसमा चाहिँ अर्को कन्ट्री अफ सिटिजन छ, यसमा चाहिँ कन्ट्री अफ सिटिजन चाहिँ सेलेक्ट गर्नु होला, सेलेक्ट गर्नु होला, नेपाललाई चाहिँ सेलेक्ट गरिदिनु होला। फर इक्जाम्पल टिन अथवा चाहिँ प्यान नम्बर युज गर्नुहुन्छ भने तपाईँको चाहिँ प्यान नम्बर चाहिँ पाउनुभएको छ भने यसमा चाहिँ भर्न सक्नुहुन्छ, तर पनि म चाहिँ यसलाई चाहिँ नभर्नै भन्छु। Then USITN or SSN number, यो पनि अप्सनमै रहेको छ, त्यो बेला चाहिँ केही पनि गर्नु पर्दैन। तपाईँले सिधै चाहिँ यसमा चाहिँ नेक्स्टमा गरिदिनु होला, नेक्स्ट क्लिक गरिदिनु होला। र साथीहरू यसरी चाहिँ तपाईँले चाहिँ ट्याक्स एजेन्ट, यसरी तपाईँले चाहिँ पर्मानेन्ट रेसिडेन्ट एड्रेसहरू तपाईँले चाहिँ फिलअप गरिसकेपछि तपाईँले यसमा चाहिँ देख्न सक्नुहुन्छ mailing address same is permanent resident address, यसलाई चाहिँ टिक गरिदिनु होला। टिक गरेपछि तपाईँले चाहिँ यसलाई नेक्स्ट गरिदिनु होला। एड्रेसहरू सम्पूर्ण यसमा आइसकेको छ, मेलिङ एड्रेस सेम भनेर आएको छ। र तपाईँले यसमा देख्न सक्नुहुन्छ ट्याक्स ट्रिटी। ट्याक्स ट्रिटी भनेको के हो भन्दाखेरि तपाईँले नेपाल र युएसए बिच भएको चाहिँ सन्धिलाई भन्ने कुरा बुझिन्छ। हाम्रो अब नेपाल र युएसए बिच चाहिँ सन्धि भएको छैन, इन्डियाबाट चाहिँ भएको छ। त्यो भएको कारणले गर्दा इन्डियाले चाहिँ छुट पाउनेछन् र हामीले चाहिँ USA tax law impose 30% withholding tax on payment that considered source income भएको छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ सन्धि नेपालबाट सन्धि नभएको कारणले गर्दाखेरि हाम्रो चाहिँ 30% चाहिँ ट्याक्स लाग्नेछ र इन्डियाबाट चाहिँ एप्लाई गर्दाखेरि तपाईँको ओन्ली 15% मात्रै ट्याक्स लाग्नेछ। किन भन्दाखेरि हाम्रो सन्धि नभएको हुनाले चाहिँ हाम्रो चाहिँ यति धेरै चाहिँ ट्याक्स चाहिँ तिर्नुपर्ने हुन्छ, त्यो पनि युएसबाट आएको ट्राफिक सोर्सबाट मात्रै है त, अरूबाट चाहिँ लाग्ने छैन, तपाईँको युएसबाट आएको ट्राफिक सोर्सबाट मात्रै। र हामीले चाहिँ यसमा चाहिँ नो गरिदिनु पर्ने हुन्छ है त, यसमा हामीले चाहिँ नो गरिदिनु होला। Then guys तपाईँले चाहिँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईँले चाहिँ यसको इन्टरफेस देख्न सक्नुहुन्छ। Then तपाईँले चाहिँ यसमा सम्पूर्ण फर्महरू फिलअप भएर चाहिँ आइसकेको छ। Then तपाईँले चाहिँ यसमा क्लिक गरिदिनु होला। Then तपाईँले चाहिँ I confirm I have receive the generated tax document to the best of my knowledge and believe that are true, correct and complete, यसरी then तपाईँले चाहिँ यसलाई फेरि नेक्स्ट गरिदिनु होला।
यसरी चाहिँ नेक्स्ट गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ र तपाईँले चाहिँ यसमा चाहिँ सिग्नेचर गर्नुपर्ने हुन्छ। Your signature, तपाईँले चाहिँ कसको नाममा चाहिँ एडसेन्स चाहिँ खोल्नुभएको छ त्यसको नाम चाहिँ लेखिदिनु होला। चाहिँ गरिसकेपछि यसमा तपाईँ are you listed in the signature selection, तपाईँ चाहिँ यसमा चाहिँ 18 वर्षभन्दा चाहिँ मुनिको हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ आफ्नो चाहिँ प्यारेन्ट्सको नामबाट चाहिँ गर्नुहोला र तपाईँले चाहिँ यसमा चाहिँ माथिकोमा चाहिँ टिक गरिदिनु होला। फर्स्टमा टिक गरेर then तपाईँले चाहिँ यसमा नेक्स्ट गरिदिनु होला। आउने चाहिँ गाइज तपाईँको यसमा देख्न सक्नुहुन्छ activity and service performance in the US, यसमा चाहिँ तपाईँले चाहिँ नो गरिदिनु होला। Then तपाईँले चाहिँ यसमा अगाडि तल चाहिँ देख्न सक्नुहुन्छ गाइज, तपाईँले चाहिँ I qualify that service provide the Google यसमा चाहिँ टिक लगाइदिनु होला। Then तपाईँ तल देख्न सक्नुहुन्छ स्टार्टिङ चेन्ज चाहिँ एफिडेभिट, यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि गाइज तपाईँले चाहिँ अलरेडी गुगल एडसेन्सबाट तपाईँले चाहिँ पेमेन्ट चाहिँ रिसिभ गरिसक्नु भएको छ भने चाहिँ पेमेन्ट चाहिँ रिसिभ गरिसक्नु भएको छ भनेपछि तलकोमा चाहिँ टिक लगाइदिनु होला। तपाईँले चाहिँ अहिलेसम्म चाहिँ पेमेन्ट रिसिभ गर्नुभएको छैन भने चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ फर्स्टकोमा चाहिँ टिक लगाइदिनु होला। त्यहाँदेखि तपाईँले यसमा चाहिँ सबमिट गरिदिनु होला। सो गाइज फाइनली मेरो चाहिँ ट्याक्स इन्फर्मेसन चाहिँ एप्रुभ चाहिँ भइसकेको छ, यसमा तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ यस पनि यसरी तपाईँको ट्याक्स चाहिँ इन्फर्मेसन चाहिँ भर्नुभएको छैन भने यस भिडियोको माध्यमबाट तपाईँले चाहिँ सजिलै चाहिँ भर्न सक्नुहुनेछ। सो गाइज यसरी तपाईँले चाहिँ लास्टमा चाहिँ रिफ्रेस गरिदिनु होला। रिफ्रेस गरेर तपाईँले चाहिँ यसको इन्टरफेस देख्न सक्नुहुन्छ। यसबाट आएको ट्राफिक सोर्सको 30% चाहिँ ट्याक्स चाहिँ लाग्नेछ र म युएस ट्राफिकबाट आएको अर्निङबाट मैले चाहिँ 30% ट्याक्स काटेर मात्रै मैले चाहिँ पेमेन्ट चाहिँ रिसिभ गर्नेछु। एकदमै महत्त्वपूर्ण जानकारी रहेको थियो। भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक पनि अवश्य गरिदिनु होला र यस भिडियो सम्बन्धी कुनै जिज्ञासा भएमा कमेन्ट सेक्सन गएर चाहिँ कमेन्ट गरिदिनु होला र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने रेड कलरको सब्सक्राइब बटनलाई थिचेर सब्सक्राइब गरी छेउमा रहेको बेल दबाएर अलमा सेलेक्ट गर्नुहोला ताकि यस किसिमका नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँले पाउन सकिन्छ। Thank you for keep watching guys, see you in the next video. Till then okay, bye bye and Jay Nepal.